महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै एकैसाथ प्रसारण गर्दैछौँ, हामी सँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेसँगै यतिखेर रवि लामिछाने पक्राउ विरुद्ध के गर्दैछन् त नारा? पोखरामा यतिखेर लाखौंको संख्यामा रवि लामिछानेका समर्थकहरू आइपुगेका छन् र प्रदर्शन जारी छ। एमाले पार्टी भवन बनाउन रासोपाद्वारा 1 रुपियाँ दान सङ्कलन गरिएको छ। यो लज्जास्पद केपी ओलीको दिनगन्ती सुरु भएको छ भने नेकपा एमाले सिद्धाउने रणनीतिमा केपी ओली पुगेका हुन् त। सभामुख घिमिरेले पाए रवि लामिछाने पक्राउको जानकारी। यसबारेमा पनि जानकारी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे रविको पक्षमा यस्तो वकालत, अब ओली सरकार तुरुन्तै ढल्ने, अब खाउँ कि निलौँ भन्नेमा अब केपी शर्मा ओली। रवि लामिछानेको पक्राउ विरुद्ध माइती घरमा पनि कडा प्रदर्शन भएको छ। रवि लामिछानेको पक्षमा लाखौंको संख्यामा सडकमा उत्रिएका छन् मानिस। आज कहाँ कहाँ के के भयो यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको विरोधमा वीरगञ्जमा पनि शनिबार प्रदर्शन गरिएको छ। रासोपाका नेता कार्यकर्ताहरूले वीरगञ्जमा प्रदर्शन गरेका हुन्। सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार बेलुकी काठमाडौँबाट पक्राउ गरेर शुक्रबार राति नै पोखरा पुर्याएको छ। लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। शनिबार दिउँसो वीरगञ्जको क्लासिक ब्याङ्केटमा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले त्यहाँबाट नाराबाजी गर्दै जुलुस निकालेर नगर परिक्रमा गरेका हुन्। जुलुसमा सहभागीहरूले सरकारको विरोध र लामिछानेको समर्थनमा नाराबाजी गरेका छन्। त्यस्तै रासोपाका कार्यकर्ताले नेपाल सरकार मर्यो भन्दै सरकारको शव यात्रा पनि निकालेका थिए। एक समूहले नाराबाजी सहित जुलुस प्रदर्शन गरिरहेका बेला अर्को समूहले मिना बजार क्षेत्रमा प्रतीकात्मक रूपमा सरकारको शव यात्रा निकालेर घण्टाघर चोकमा पुगेको जुलुसमा पुगेर मिसिएको थियो। त्यसक्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। जुलुस र शव यात्रापछि घण्टाघर चोकमा आयोजित कोण सभामा बोल्दै रासोपाका जिल्ला अध्यक्ष हरि पन्तले सरकारले राजनीतिक प्रतिशोध साध्नका लागि पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको बताएका छन्। सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित संसदीय छानबिन समितिले समेत निर्दोष साबित गरिसक्दा पनि रासोपा र लामिछानेलाई सिद्धाउने नियतमा राज्यका सबै शक्ति लागेको उनको भनाइ छ। रवि लामिछानेलाई पक्राउ गर्नेले नेपालको राजनीतिमा नयाँ शक्तिहरूको आगमनले काङ्ग्रेस एमाले जस्ता पुराना दल र तिनका मठाधी शक्तिहरू अत्तालिएको पुष्टि भएको उनले जिकिर गरे। पार्टी सभापति लामिछानेलाई सरकारले झुटा मुद्दा फसाउनका लागि पक्राउ गरे पनि देशभरका रासोपाका कार्यकर्ता अलिकति पनि विचलित नभएको भन्दै उनले सरकारको यो कदमको प्रतिवाद गरिने चेतावनी समेत दिएका छन्। कोण सभामा बोल्दै रासोपाका केन्द्रीय सदस्य नन्दन यादवले सरकारले राजनीतिक प्रतिशोध राखेर पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको बताए। काङ्ग्रेस एमालेको अहिलेको सरकारले रासोपा र पार्टी सभापति लामिछानेलाई बदनाम गर्ने षड्यन्त्र रचेर पक्राउ गरेको आरोप उनले लगाएका छन्। तर नेपाली जनताको प्रिय पात्र नेताका रूपमा स्थापित हुँदै गएका लामिछानेलाई सहकारी ठगी प्रकरणमा दोषी ठहर गर्न सरकार लागि परेको छ। दर्शक महानुभाव, त्यसगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारीप्रति आफ्नो पूर्ण सहानुभूति रहेको बताएका छन्। आज शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले निर्दोष कसैलाई पनि फसाइन नहुने बताए। उनले लोकतन्त्रमा विधिको शासन र पारदर्शिता हुनुपर्ने उनको भनाइ छ। जुन ढङ्गले उहाँलाई आरोप लगाइएको छ त्यसमा सत्यता नभए पनि यो प्रक्रियाको निरूपणमा म सघाउँछु भनेर आफूले बोलिसक्नु भएको हुनाले उहाँप्रति मेरो पूर्ण सहानुभूतिका साथ यसलाई उहाँले पार गर्नुहुनेछ। हाम्रो पार्टीको धारणा चाहिँ के हो भने लोकतन्त्र भनेको विधिको शासन हो, पारदर्शिता हुनुपर्छ, विधिको शासनमा चल्नुपर्छ। जो कोही भए पनि कसैलाई पनि अन्याय गर्न मिल्दैन, कोही निर्दोष छ भने कसैलाई पनि फसाइनु हुँदैन। फरक प्रसङ्गमा उनले बुढी गण्डकीदेखि सहकारी ठगी काण्डसम्म छानबिनका लागि अधिकार सम्पन्न आयोग बनाउनु पर्ने आवश्यकता उलाएका छन्। आफूले माओवादीमा रहँदादेखि नै भ्रष्टाचारको छानबिनका लागि बलियो जनकोपाल गठनको माग गरेको पनि उनको भनाइ छ। उनले आयोग बनेको खण्डमा बुढी गण्डकीको बारेमा थाहा भएको सबै जानकारी दिने बताए। डाबाब्रह्म भट्टराईले बुढी गण्डकीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गरेको आरोप लगाउँदै आइरहेका छन्। बुढी गण्डकी ओम्नीदेखि लिएर सहकारी ठगीसम्म यी सबै काण्डहरूको छानबिन गर्नका लागि एउटा बलियो संस्था बन्नु पर्यो भन्ने हाम्रो भनाइ हो। नयाँ शक्ति अभियानको बेलादेखि नै माओवादीमा छँदादेखि नै मैले बलियो जनकोपाल गठन गरौँ भनेको हो। संसदबाट बोलेको छु, त्यसलाई छानबिन गर्न सक्नुपर्छ। एउटा बुढी गण्डकी मात्रै होइन, यस्ता थुप्रै बुढी गण्डकीको छानबिन गर्ने संस्था बनाऊ। माओवादी अध्यक्ष प्रचण्डलाई उनले सचेत गराउँदै भने बाबुराम भट्टराईले आफूले जान देखेको सबै कुरा भन्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुखलाई त्यस सम्बन्धी जानकारी लेखी पठाएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा आज जारी गरेको सूचनामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा अनुसन्धानका लागि हिजो शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको हो। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितनुबाबु जीवीराईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। यतिखेर रवि लामिछाने पोखरा प्रहरीको हिरासतमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सङ्गठित अपराधमा संलग्नहरू अहिलेको मन्त्री परिषदमा रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै उनले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताए। अहिले कुशासनको अभ्यास भइरहेको उल्लेख गर्दै उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै कसैलाई आफ्नो राजनीतिक जोगाउन रविलाई पक्राउ गर्न लगाएको आरोप समेत लगाएका छन्। महामन्त्री थापाले सहकारी ठगी छानबिन विशेष समिति बन्नु पूर्व लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको बताएका थिए। संसदीय छानबिन विशेष समितिले पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारी मार्फत रकम ल्याई हिनाबिना गरेको निष्कर्ष निकालेको थियो। सहकारीको 87 अर्ब भ्याउन, सहकारी डिभोर्स लुकाउन, गिरिबन्धु र शरणार्थीको फाइल लुकाउन रवि लामिछानेलाई पक्राउ गरिएको स्वर्णिम वाग्लेको आरोप छ। रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि यो सरकारले प्रपञ्च रचेको र आफ्नो सरकारको आयु लम्बाउन यो प्रपञ्च रचेको स्वर्णिम वाग्लेको भनाइ छ र रवि लामिछाने निर्दोष भएर छुट्ने उनको विश्वास छ। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति उपसभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बन्ध पत्रकारको संस्था प्रेस सेन्टरले शनिबार गृह जिल्ला रोल्पाको लेवाङमा गरेको पत्रकार भेटघाटमा पुनले उस्तै आरोप लागेका गुरुङ र पोखरेललाई छुट दिन नमिल्ने बताएका हुन्। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। पुनले भने यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराज र ऋषिकेशलाई पनि त्यही होस्। पोखरेलमाथि 18 करोड हिनामिनाको आरोप रहेको पुनले बताएका छन्। उहाँहरू सत्तापक्षमा भएकाले छानबिन गर्नु नपर्ने, त्यस्तै आरोप लागेका रवि लामिछाने प्रतिपक्षी दलको सभापति भएकाले पक्राउ गरेर थुन्नुपर्छ भन्ने हो भने त्यो प्रतिशोध हुन्छ। पुनले धनराज गुरुङ र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भई जनताले प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्तापक्ष प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनीहरूको भनाइ छ। पुनले सहकारी ठगीमा मुछिएका अरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। कोही ठुलो, कोही सानो, कोही नजिक, कोही टाढा, कोही सत्ता पक्षको, कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक व्यवहार गर्न मिल्दैन। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि सार्वजनिक रूपमा उठेका प्रश्नको नेताहरूले ढिलो चाँडो दिनुपर्छ जवाफ। उनले रासोपा सभापति लामिछानेलाई पनि अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। सांसद हुनु अघि पक्राउ परेर थुनिएको र दल खोलेर सांसद निर्वाचित भएपछि नागरिकता प्रकरणमा अदालतले बर्खास्त गरेको र दोस्रो पटक पनि भारी मतले विजय भएको रवि लामिछानेले बिर्सन नहुने उनको भनाइ छ। कसैले आरोप लगाउँदैमा अपराधी हुँदैन, उसले आफ्नो कुरा भन्न पाउँछ। अनुसन्धान र छानबिनबाट जे कुरा पुष्टि हुन्छ त्यो स्थापित हुन्छ, त्यो समाजले मान्नुपर्छ। कुनै मान्छेमाथि अनुसन्धान गर्दैमा अपराधी भइहाल्ने, कुनै मान्छेलाई छुट छुने नहुने भन्ने दुवै अतिवादी सोच हुन्। पुनले भने त्यसैले रविजीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार अदालतमा म्याद थपका लागि उपस्थित गराउने तयारी गरेको छ। प्रहरी जिल्ला अदालत कास्कीमा म्याद थपका लागि उपस्थित गराउन लागेको हो। हामीले भोलि म्याद थपका लागि अदालतमा लैजाने तयारीमा छौँ। 10 दिनभन्दा बढी म्याद थप माग्छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका एक प्रहरीले भने सरकारी वकिलको कार्यालयको सिफारिस र अदालत कति दिन थपिदिन्छ त्यसमा निर्भर हुन्छ। हामीलाई अनुसन्धान गर्न धेरै समय चाहिएको छ।
ती प्रहरी अधिकारीका अनुसार आइतबार म्याद थप गरेर ल्याएपछि प्रहरीले अनुसन्धान थाल्नेछ। अनुसन्धानबाट निष्कर्ष निकालेपछि अभियोजन सहितको मुद्दा लैजानेछ। म्याद थपको प्रक्रिया सकिएपछि हामी अनुसन्धान थाल्छौँ। चारवटा प्रतिवेदनलाई आधार बनाएर अनुसन्धान गर्नेछौँ। त्यो प्रतिवेदन र प्रमाणहरू भिडाएर हेर्छौँ। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन समेतलाई आधार बनाएर प्रहरीले अनुसन्धान गर्ने तयारी गरेको छ। आइतबार म्याद थपका लागि उपयुक्त समय हेरेर लैजाने तयारीमा छ प्रहरी। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेले उन्मुक्ति त्यत्तिकै सजिलो नपाउने देखिएको छ।